हेलो, म आज एउटा चर्च देखाउन गइराखेको छु। झापाको सुरुङ्गामा अवस्थित बिलिभर्स चर्चको एउटा शाखा चर्च हो यो। यहाँनिर हाम्रो गाडी छ। यो चर्च हो। यहाँनिर हाम्रो सङ्गति निरन्तर रूपमा भइराखेको छ। यो चर्चको अगाडिपट्टिको भाग नै भन्नुपर्छ। यो ढोका नै चर्चको मुख्य प्रवेशद्वार हो। र माथि हेऱ्यो भनेदेखि यो चर्च यो प्रकारको छ। चर्चको अगाडिपट्टिको भागबाट देखाउँछु। यो चर्चको मुख्य प्रवेशद्वार नै हो जस्तो लाग्छ। म अलिकति यताबाट देखाउँछु। ल, यताबाट अरू कुनै ढोका नदेखेपछि चाहिँ मलाई लाग्छ यो नै यो चर्चको मुख्य प्रवेशद्वार हो। यो बिलिभर्स चर्च बिर्तामोड डाइसिस अन्तर्गतको सुरुङ्गामा रहेको चर्च हो। यो अवस्थामा छ। यो पुरै टाटीले बारेको छ यो चर्च। म यो चर्चलाई भित्रबाट देखाउने प्रयास गर्छु, तर यो ढोका बन्द छ जस्तो लाग्छ। यो प्वालहरू पनि छ, यहाँबाट चाहिँ यो पशु पक्षी पनि भित्र प्रवेश गर्न सक्छ जस्तो लाग्छ। यो ढोकाको छेउमा गएँ म। ढोकामा यहाँ चाबी लगाएको रहेछ, त्यसले गर्दाखेरि भित्र देखिँदैन होला। तर म भित्र यहाँ प्वालबाट अलिकति देखाउने प्रयास गर्छु है त। यहाँ भित्र वेदी रहेछ, अनि यहाँनिर कार्पेटहरू, म्याट्रेसहरू देखिरहेछ। यस्तो रहेछ भित्र। यो चर्चको भित्री भाग यो पछाडिपट्टि कुर्सीहरू पनि रहेछ। अगाडि सूचना बोर्ड यस्तो रहेछ, तर मैले यहाँ प्वालबाट देखाइरहेको छु है त। यहाँ पुलपिट छ। यो चर्चको भित्री भाग। ल, यो चर्च हो। यहाँनिर उहाँ बुवा चाहिँ हाम्रो यहाँ चर्चको सक्रिय सदस्य हुनुहुन्छ। उहाँको घर पछाडि देखेको घर हो, उहाँको छोरीको घर, आफन्तहरू। बुवा, अनि चर्च चाहिँ बनाउनै पर्ने भएछ अब हाम्रो।
यो भो लगभग 11 वर्ष लाग्यो होला यो बनाएको।
11 वर्ष भइसक्यो।
भइसक्यो, मोसेस हुँदाखेरि नै बनाएको।
ए, मोसेस फादर हुँदाखेरिदेखि बनाएको। अहिले यहीँ सङ्गति गरिरहनु भएको छ।
यहाँ नै गर्छन्।
कतिजना जति भेला हुन्छ हामीहरू यहाँ?
यहाँ लगभग 20-25 जना हुन्छन्।
ए, यहाँ छेउमा तपाईँ बाहेक अरू यता छोरी अनि अरू को को हुनुहुन्छ नजिक अरू विश्वासी घर?
विश्वासी घर हो यो, विश्वासी घर हो, मेरो जेठा छोरा हो।
ए हजुर, एउटा छोरीको।
यो तलतिर ज्योति मण्डलीको यो तलतिरको चाहिँ।
ए, उहाँहरू यहाँ आउनुहुन्न?
अनि हाम्रो विष्णु यो हो, यो संसारिक हुन्। यो दुईवटा चाहिँ।
ए ए ए ए ए
अनि यहाँ उता त धेर छैन।
जम्मा कति घर जति हुनुहुन्छ यहाँ?
यहाँ
हजुर,
उता 3 घर, 4 घर, 4 घर, 5 6 छन् होला, 10 घर लगाएको आउँछन् यहाँ।
तर तपाईँ त प्रायः बिर्तामोडै धाउनुहुन्छ होइन?
होइन, म त अब बुढी मान्छे यतै छोडिदिएँ, म उतै। म एउटा अचम्मले गएको छु नि त, यहाँ धेरै छ यसको।
कहानी। अब यो चर्च बनाउने कुरा त गरेँ, यो कहाँ अब यहाँ बनाउने त होइन होला, यहाँ माथि त्यो जग्गामा
होइन, माथि माथि छ नि, भिटा किनेकै छ नि।
सुरुङ्गामा।
मोसेस हुँदै नै किनेको भिटा छ उहाँ।
ल, यस्तो छ हाम्रो सुरुङ्गा बिलिभर्स चर्चको अवस्था। र बाटो अहिले बर्खाले गर्दा फेरि यति हिलो छ, हाम्रो गाडी पनि यहाँनिर फसिरहेको थियो। यो फोर व्हिल गाडी भएर मात्रै हो यहाँ आएको, नभए यो पनि नआउने रहेछ। ल है त, यस्तो छ।